सो हे गाइज, सो यो भिडियो चाहिँ अरू मेरो नर्मल भिडियोजभन्दा डिफ्रेन्ट नै हुन्छ, किनकि लाइक प्रिभियस भिडियोजहरूमा चाहिँ लाइक म रियाक्सनहरू मात्रै गर्थेँ अनि कुनै कुनै पनि लाइक एनालाइसिस पनि थियो मुभीको, but I'm come back. अब चाहिँ डेफिनेटली कम ब्याक गर्दैछु म यो भिडियोबाट, किनकि अब फिफा वर्ल्ड कपको सिजन चल्दैछ and definitely I'm gonna predict some games. And आज चाहिँ यो भिडियोमा चाहिँ लाइक म राउन्ड अफ 32को जति पनि नकआउट गेम्सहरू हुन्छ नि, I'm gonna predict that. But who cares my prediction, but you know, I don't care who cares, but I care, I care, I care, my care, I don't know. But in this video we are going to predict some football games and South Africa र क्यानाडाको गेम चाहिँ भइसकेको रहेछ। सो मैले चाहिँ गेम देखिनँ किनकि 12 बजेर 45 minute and I don't want to break my sleep cycle, so मैले यो गेम हेरिनँ। एन्ड क्यानाडाले लेट विनर मारेर 90 प्लस 1 मिनटमा लेट विनर मारेर जितेको रहेछ। सो फर्स्ट गेम अब त्यो गेम छोडिदिउँ, अब हामी चाहिँ अब अरू अरू गेमको प्रेडिक्सन गरौँ। सो फर्स्ट गेम हाम्रो के छ भन्दाखेरि ब्राजिल र सरी सेकेन्ड गेम के छ भन्दाखेरि ब्राजिल भर्सेस जापानको छ, राइट? सो ब्राजिल भर्सेस जापानको गेम के हुन्छ भन्दाखेरि like one of the best game हुन्छ I guess. यो one of the best game हुन्छ यो टुर्नामेन्टभरिको, लाइक नकआउट फेजेसको सबसे कुनै म्याच मलाई हेर्नु छ भने this is the match I want to see personally. So Brazil versus जापानमा के हुन्छ भन्दाखेरि I guess जापानले लाइक 2025मा फ्रेन्डली गेम हुँदाखेरि लास्ट टाइम 3-2 जितेको रहेछ, राइट? सो त्यो गेम त मैले डेफिनेटली देखिनँ होइन, only the stats, I see the stats before making this video. But in this अनि जापानको पनि यो टुर्नामेन्ट हेर्नुपर्छ, like they are performing very good, right? So I think जस्तो राम्रो खेले पनि कसको जापानको कोच पनि एकदमै एकदमै ब्रिलियन्ट कोच छ। लाइक त्यसले जापानले एक गोल खायो अथवा दुई गोल कन्सिड गर्यो भने पनि कोचको रियाक्सन नै हुँदैन, लाइक न रुने खालको, लाइक न डिसपोइन्टमेन्ट। He thinks के we can come back, right? कोचको अनुहारै त्यस्तो, लाइक आफ्नो डेथ नोटमा लेख्छ यसलाई अब गरेर फटाइदिने। In this game I think ब्राजिलको form हेर्ने हो भने ब्राजिलको सबै प्लेयर्सहरू फर्ममा छ, like Cunha, Guimaraes, like they are improvising the match day by day, right? अनि अल्सो the भिनी जुनियर एकदमै एकदमै गुड फर्ममा छ, 4 गोल्स स्कोर गरेको छ 3 म्याचमा। फर्स्ट म्याच अल्दो राम्रो थिएन ब्राजिलको अगेन्स्ट मोरोको, बट हेती र स्कटल्यान्डको against they played very beautiful football, जुन चाहिँ हामी ब्राजिललाई एकदमै पहिलेदेखि नै फलो गर्थ्यौँ। Like I am following the World Cup from 2018 and Brazil त्यति राम्रो फुटबल खेल्दैछैन 2018देखि। मैले 2014मा चाहिँ like I tell some time. Okay, in this game जापानले जति राम्रो खेल्यो भने I think यो गेम एक्स्ट्रा टाइममा जान्छ and Brazil gonna win in extra time. यदि एक्स्ट्रा टाइममा जितेन भने पनि पेनाल्टीमा Brazil gonna win for sure. So I will pick Brazil to win in this game. And हाम्रो नेक्स्ट गेम के छ भन्दाखेरि Germany versus Paraguay. I think यहाँ चाहिँ अब हामी डिबेट नै रहेन, किनकि I think Germany अलिक अप्ठ्यारो नै हुन्छ विन जित्नलाई प्याराग्वेलाई, but I think they somehow will manage to win. And यो I don't think यो गेम एक्स्ट्रा टाइममा जाँदैन, रेगुलर टाइममा Germany gonna beat Paraguay 2-0 and my prediction is 2-0 in this game. So next game छ भन्दाखेरि हाम्रो Netherland versus Morocco, and also it's a tough game like Japan versus ब्राजिलको जुन थियो नि, जापान भर्सेस ब्राजिलको त्यस्तै टफ गेम छ यो नेदरल्यान्ड भर्सेस मोरोको पनि। एन्ड यो गेममा I personally think जसले नै जित्न सक्छ, प्रेडिक्सन गर्नै गाह्रो छ। लाइक मोरोको पनि ग्रुप स्टेजमा लाइक ब्युटिफुल फुटबल खेल्दै आइरहेको छ, अनि अल्सो the Netherland, यो गेम भन्न सकिँदैन। लाइक नेदरल्यान्ड त हरेक म्याचमा I guess against स्विडेन्सले राम्रो स्कोर निकाल्यो होइन, अन्ली the जापानसँग पनि 2 स्कोर निकाल्यो, यो स्कोर निकाल्ने खालको टिम हो। अनि also the Morocco also the score निकाल्ने खालको टिम हो। एट्याकिङ दुइटैको एकदमै अफेन्सिभली दुइटै एकदमै स्ट्रङ छन्। बट I think जुन तरिकाको नेदरल्यान्डको एक्सपिरियन्स छ यो वर्ल्ड कपभरिमा, लाइक क्वार्टर फाइनलमा पुग्ने, सेमी फाइनलमा पुग्ने, क्वार्टर फाइनलमा पुग्ने, सेमी फाइनलमा पुग्ने, हुन त तिनीहरूले जित्न त जितेको छैन, बट जुन एक्सपिरियन्स छ नि त्यो एक्सपिरियन्स काम दिन्छ। सो I think यसको चाहिँ म 100% ग्यारेन्टी दिन सक्दैन कि कसले जित्छ भनेर, बट जसले पनि जित्न सक्छ। बट यो गेम I think extra टाइममा जान्छ, यो पनि एउटा म्याच हुन्छ जुन चाहिँ एक्स्ट्रा टाइममा जान सक्छ and eventually I think Netherland gonna win. Okay, so अब हाम्रो नेक्स्ट म्याच, अर्को नेक्स्ट म्याच के छ भन्दाखेरि आइभोरी कोस्ट भर्सेस नर्वे। अब आइभोरी कोस्ट भर्सेस नर्वे के छ भन्दाखेरि आइभोरी कोस्टले चाहिँ अभियसली फ्रान्सले पनि फ्रेन्डली म्याचमा बिट गरेको थियो। यस्तो टिम हो यो। लाइक यसलाई चाहिँ अब हामीले एफवान, यसले एफ1मा पनि राम्रो पर्फर्मेन्स दिएको थियो। यसको जुन एफवानमा थियो नि पर्फर्मेन्स, एमाद दियालोहरू भयो, एकदमै ब्रिलियन्टहरू छ यसको पनि, होइन? नर्वेको हामी defensively they are not strong, but attacking they are really good. Not only Haaland but also Sorloth is playing very good. Also Odegaard पनि एकदमै राम्रो खेलिरहेको छ, फर्ममा छ ओडेगार्ड पनि। फुटबल is all about कि तिमी आउट स्कोर गर्न सक्छौ, होइन? अब फुटबलमा तिमी कसरी जित्छौ त? यदि तिमीले अर्को अपोनेन्ट टिमलाई आउट स्कोर गर्यो भने तिमी त जित्छौ नि, राइट? तिमी जतिसुकै कन्सिड गर, तर तिमीले 3 गोल कन्सिड गरेर तिमीले 4 गोलले जित्यौ भने त you are winning the game, right? So Norway त्यस्तै टिम हो क्या, नर्वे त्यस्तै टिम हो। I think Norway although सेनेगलसँग एकदमै फ्रान्ससँग चाहिँ अभियसली अब हामीले जज गर्न मिल्दैन, किनकि फ्रान्ससँग सबै आफ्नो टिम ए प्लेयरहरू, मार्की प्लेयरहरू बसाएर राखेको थिए, तिनीहरूले खेलाएन मार्की प्लेयर्सहरूलाई। सो हामी फ्रान्ससँगको म्याच हामी जज गर्नेवाला छौँ। सेनेगलसँगको गेम एकदमै एकदमै ब्रिलियन्ट गेम थियो, 3-2। एन्ड त्यसमा सेनेगलले लाइक एकदमै कम्पिटिसन दिएको थियो। लाइक बिफोर म्याच त म सोच्दै थिएँ कि सेनेगलले बिट गर्छ नर्वेलाई अथवा ड्र गर्छ, बट नर्वेले जुन तरिकाले खेल्यो नि, I think Norway will win this game. I think yes regular टाइममा जित्छ नर्वेले। हालान्ड मास्टर क्लास हेर्छौँ हामी यो म्याचमा। एन्ड हाम्रो अर्को नेक्स्ट गेम हाम्रो के छ भन्दाखेरि, मेरो नेट गयो, सरी, एक मिनट गाइस, एक minute, let me, sorry guys for the inconvenience. हामी एकछिन guys. Okay, so are back. So हाम्रो नेक्स्ट गेम छ हाम्रो, हामीले कुन कुनको भन्यौँ? ओके, हामीले आइभरी कोस्ट भर्सेस नर्वेको रिभ्यू गऱ्यौँ। अनि नेक्स्ट गेम छ France versus Sweden. I think यसमा त कसैले मसँग डिबेट पनि गर्नु हुँदैन होला कमेन्ट सेक्सनमा and anything, like France will smash Sweden, mark my words. फ्रान्सले स्विडेनलाई over 2.5 गोल्सले बिट गर्छ। एन्ड यसमा चाहिँ हामी एम्बापेको ब्रेस हेर्न सक्छौँ or hat-trick. And next game हाम्रो छ मेक्सिको भर्सेस इक्वाडोर। सो यो गेम पनि लाइक 50-50 चान्स छ। मेक्सिकोले पनि राम्रो खेलिरहेको छ, होइन? मेरो माइक त अन छ नि। मेक्सिकोले पनि राम्रो नै खेलिरहेको छ अहिलेसम्म group stage, like 9 points snatch गरेको छ आफ्नो ग्रुपबाट। अल्दो मेक्सिको त्यति खासै राम्रो राम्रो टिम थिएन तिनीहरूको ग्रुपमा, like South Korea were only the good team, but South Korea group स्टेजबाट out भयो। And I am genuinely happy कि साउथ कोरिया ग्रुप स्टेजबाट भयो। म चाहदिनँ थिएँ कि जाओस् माथि, personal hater of South Korea I'm. So Mexico versus इक्वाडोरमा के हुन्छ भन्दाखेरि, I think Ecuador डिफेन्सिभली एकदमै स्ट्रङ टिम छ। हामीले अगेन्स्ट जर्मनी हेऱ्यौँ, they are very strong defensively. Although तिनीहरूले 5 मिनटमा गोल खाए पनि लाइक त्यो गेममा चाहिँ के थियो, जर्मनी चाहिँ ड्र खेल्नको लागि अथवा जित्नको लागि चाहिँ खेलिरहेको थिएन, but in that game Ecuador were playing to win. So Germany चाहिँ जित्नको लागि खेलेको थिएन, but Ecuador were playing to win. So I think Ecuador defensively strong team छ। एन्ड मेक्सिको अलिक अफेन्सिभली स्ट्रङ छ, but they play wide football, होइन? तिनीहरूको घरिघरि म म्याच देखेको छु दुइटा, अगेन्स्ट साउथ अफ्रिका मैले हेरेँ, अगेन्स्ट साउथ कोरिया हेरेँ। तिनीहरूको टिम कस्तो छ भन्दाखेरि लाइक वाइड, एकदम वाइडमा खेल्छन्, होइन? अनि घरिघरि त्यो डिफेन्स वाइडमा गएर चाहिँ यदि इक्वाडोरले त्यो वाइडनेसलाई युटिलाइज गर्यो भने, त्यो डिफेन्सलाई ब्रेक गर्यो भने, I think Ecuador gonna win this match. So म साउथ अफ्रिकन टिमबाट चाहिँ I'm gonna support Ecuador, किनकि जर्मनीलाई जितेर आएको थियो तिनीहरूले, होइन? And I think they are not backing off. They will think that will beat Mexico, will beat Mexico. So I think Mexico although home advantage भए पनि I will backup for Ecuador to win or draw in this game. So okay, win गर्छ इक्वाडोरले, let's say win. हामी सट्टा त खेलाएको होइन नि त यहाँ विन ड्र भनेर, राइट? सो नेक्स्ट गेम छ हाम्रो इङ्ल्यान्ड र DR Congo, doctor Congo. So I think in this game England will go head to head on penalty against DR Congo, and in penalty England will win this game.
डिआर कङ्गोमा हाम्रो ब्रिलियन्ट प्लेयरहरू छ, लाइक वान बिसाका मात्रै चिन्छु म, त्यो भएर brilliant player net छ, ब्रिलियन्ट प्लेयर लाइक वान बिसाका मलाई एकदमै राम्रो प्लेयर लागेको थियो। लाइक क्रिस्टल प्यालेसमा राम्रो पर्फर्मेन्स दिएको थियो। एन्ड जब म्यान्चेस्टर युनाइटेडले they thought of buying him and I was very happy कि वान बिसाका किन भनेर। बट जुन तरिकाको पर्फर्मेन्स हामी यो सोच्दै थियौँ, त्यस्तो पर्फर्मेन्स डेलिभर गर्न सकेन वान बिसाकाले। अल्दो के छैन, बट अहिले वेस्ट ह्याममा चाहिँ राम्रै खेलिरहेको छ। वान बिसाका चाहिँ मलाई यस्तो टाइपको प्लेयर लाग्छ नि, ऊ चाहिँ defensively he is very strong, but offensively चाहिँ के हुन्छ भन्दाखेरि कुनै म्याचमा तिमीलाई लाइक राम्रो पर्फर्मेन्स दिन्छ भने कुनै म्याचमा you know only offensively, defensively त झुन्ने म्याचमा पनि टप लेभल छ, बट अफेन्सिभली कुनै म्याचमा राम्रो दिन्छ भने कुनै म्याचमा अलिक ब्याडै टाइपको पर्फर्मेन्स दिन्छ वान बिसाकाले। बट I think इङ्ल्यान्डको लाइक बेन्चमा पनि एकदमै ब्रिलियन्ट प्लेयर्सहरू छ and so I'm gonna predict England to win here. I think यो गेम एकदम पेनाल्टीमा जान्छ। सो अब हाम्रो नेक्स्ट म्याचअप रहेको छ Belgium versus Senegal. So I think Belgium आफ्नो ग्रुप स्टेजमा त्यति राम्रो पर्फर्मेन्स दिँदै आएको छैन। अल्दो बेल्जियमले योभन्दा अगाडिको ग्रुप स्टेजमा राम्रो पर्फर्मेन्स दिएको थियो, तर मैले त्यो गेम देखिनँ अनि I see the stats, right? But मैले सेनेगलको त्यो गेम पनि हेरिनँ, only I see the stats. But I think सेनेगलको जुन तरिकाको प्लेयर्सहरू छ, जुन खटेर खेल्ने अफ्रिकन प्लेयर्सहरू छ, तिनीहरूलाई I think Senegal यस्तो यस्तो टिम हुन्छ नि सेनेगल इक्वाडोरहरू, जुन चाहिँ लाइक यो क्वार्टर फाइनलसम्म जाने खालको टिम हेर्छु म सेनेगल इक्वाडोरहरू चाहिँ। So I think Senegal will win this in game, किनकि एफकन कप जितेको छ सेनेगलले भर्खर। अल्दो अहिले गुगलमा तपाईँले सर्च गर्नुभयो भने मोरोको 3, सेनेगलको 0, but we all know the result, who was the winner. And the next match is of between USA and Bosnia. अरू त लाइक अप्ठ्यारो pronunciation, let's not say that pronunciation, right? So I think USA will win this game. युएसएले clap गर्दैन, डेफिनेटली क्ल्याप गर्दैन। लाइक इन्टरनेटमा I am seeing के रेडिटमा and everything in Twitter I am seeing के क्ल्याप गर्छ युएसएले, क्ल्याप गर्छ, but I don't think clap गर्छ बोस्नियालाई। लाइक बोस्नियाले एकदम टफ कम्पिटिसन दिन्छ युएसएलाई। I think यो गेम चाहिँ के हुन्छ भन्दाखेरि युएसएले जित्यो भने पनि लाइक वानको वान गोल अथवा टु गोलको डिफ्रेन्स जित्छ, दिए पनि लाइक हुन्छ नि बोस्नियाले एकदमै राम्रो कम्पिटिसन दिन्छ यो गेममा, but USA gonna win this game. अनि हाम्रो नेक्स्ट म्याचअप छ, फेरि नेट गयो, अरे यार के खालको नेट चलेको आज। Sorry guys for inconvenience again, my net is very dirty, dirty net, my net is very shitty. Okay, Spain versus Austria, Austria versus अर्जेन्टिनाको game सबैले हेर्नु नै भयो होला। अस्ट्रेलिया एकदमै राम्रो कम्पिटिसन दिएको थियो, लाइक अफेन्सिभली दिएको थिएन, but defensively they were playing very good. But Spain, they are a lot of superstars, Pedri, Lamine Yamal, they are really good player. किनकि लामिन यामाल यस्तो प्लेयर हो जसले तिन चारवटा प्लेयर त इजिली काटिदिन्छ अस्ट्रियाको प्लेयरलाई त। So I think Spain will win this game. And हाम्रो नेक्स्ट म्याचअप छ between Portugal versus Croatia. And in this match, अब in this match we will see two legends playing their last match, I guess. कुनै न कुनै दुईवटा प्लेयरको हामी लास्ट म्याच हेर्न सक्छौँ, लुका मोड्रिच अर क्रिस्टियानो रोनाल्डो। एन्ड कुन प्लेयरको चाहिँ लास्ट म्याच हुन्छ? And I think it will be Luka Modric last match, किनकि यो गेममा Portugal gonna win Croatia and between 70 and 20 minutes हाम्रो बडे भैया रोनाल्डोले गोल छिराउँछ, स्कोर गर्छ, लाइक लेट विनर स्कोर गर्छ, but definitely he gonna score in this match. And I think Portugal will win this. And thank you Modric for playing World Cup, किनकि we are going to see, sorry, we are going to say goodbye to a player, not only a player, but you are a legend for me. You are a true phenomenal who teach us, you know, who made Trivela like popular. And हाम्रो ट्रु लेजेन्ड हुनुहुन्छ Luka Modric and we are going to say goodbye. मेरो मुख किन लटपटाउँदैछ? किनकि 10 मिनट 14 मिनट भइसक्यो। ओ my God, यति धेरै अहिलेसम्म मैले बोलेको छुइनँ। अनि नेक्स्ट म्याच हाम्रो Switzerland versus Algeria. Although Algeria एकदमै टफ कम्पिटिसन दिएर, अस्ट्रियासँग एकदमै टफ कम्पिटिसन दिएर आइरहेको छ, but in this game Switzerland gonna win, I guess. And between Australia and Egypt, इजिप्टले एकदमै ब्युटिफुल फुटबल खेल्दै आइरहेको छ। इजिप्ट अफ्रिकन टिमबाट है, इजिप्ट, इक्वाडोर एन्ड सेनेगल, यो तिनवटा टिममा चाहिँ I think एउटा टिम चाहिँ यस्तो टिम हुन्छ जुन चाहिँ क्वार्टर फाइनलसम्म डेफिनेटली पुग्छ। And Egypt will win this game between Australia and Egypt, and Egypt is the winner. Yeah. And next matchup is between Argentina versus Cape Verde. So I think यो गेम चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्याप भर्दे लाइक डिफेन्सिभली खेलिरहन्छ, यो गेममा अट्याकिङ गर्न खोज्दैन होइन। डिफेन्सिभली अब तिनीहरूले अब फर्स्ट हाफमा लाइक I guess score नै निस्किँदैन, कुनै टिमको स्कोर निस्किँदैन। क्याप भर्देले ट्राई नै गर्दैन स्कोर निकाल्ने। क्याप भर्दे सकेसम्म पेनाल्टीमा लग्न कोसिस गर्छ। अनि फर्स्ट हाफसम्म I think यो म्याचमै स्कोर निस्किँदैन होइन। एन्ड सेकेन्ड हाफमा स्कोर I think जुन प्रि टक हुन्छ नि हाम्रो सेकेन्ड हाफमा, सरी, सेकेन्ड हाफभन्दा अगाडि प्रि टक हुन्छ नि, लाइक होइन ब्रेकमा, अब त्यो ब्रेकमा कोचले के ट्याक्टिक्स लगाएर सेकेन्ड हाफमा राम्रो फुटबल खेलेर तिनीहरूको डिफेन्सलाई ब्रेक गर्यो भने they are gonna winning. यदि डिफेन्सलाई ब्रेक गर्न सकेन भने एक्स्ट्रा टाइममा जान्छ यो गेम। अनि एक्स्ट्रा टाइममा चाहिँ हामी इमिलियो मार्टिनेजको मास्टर क्लास देखेर चाहिँ यो गेममा चाहिँ अर्जेन्टिना will win eventually. ल तर सरप्राइज पनि हुन सकिन्छ। I think यो गेम चाहिँ सरप्राइज पनि हुनसक्छ, लाइक अपसेट पनि हुनसक्छ। I think भोजिनियाले जुन तरिकाको पर्फर्मेन्स दिँदैछ नि, लाइक पेनाल्टी स्पेसलिस्ट हो कि I don't know, but Emilio मार्टिनेजको like experience, so Argentina gonna win this match, gonna win this match. किन मेरो मुख लटपटाउँदैछ? So next match is up between Colombia and Ghana. Although Colombia, although Ghana एकदमै घिस्दै पिट्दै आइरहेको छ होइन, थर्ड फिनिस गरौँ, but I think Colombia gonna slap them in this match. हामी South American versus South American football हेर्दैछौँ, but Colombia gonna slap them. And next match सकिएछ। Okay, so this was my prediction for round of 32. यदि तपाईँले भिडियो लाग्यो भने चाहिँ, भिडियो लाग्यो भने, what do you mean by video लाग्यो भने, भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँको प्रेडिक्सन के छ त कमेन्ट सेक्सनमा भनिदिनुहोस् मलाई। सबै त भन्न भ्याउँदिनँ होला होइन, just one or two prediction, because you have time, I have time, so that's a good bye, right? And support my channel, guys. अब म कम ब्याक डेफिनेटली गर्दैछु नेक्स्ट भिडियोबाट। बाई।